उहाँलाई हामी ताली बजाएर हार्दिक स्वागत गरौँ। र कार्यक्रमको सुरुमै हामी भवनको शिलान्यास गर्दैछौँ। भवनको शिलान्यास नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितजीबाट हुँदैछ। तयारीको क्रममा छौँ। सङ्गीतबद्ध गर्नुहुने कलाकार मित्रहरू, सिद्धि गणेश सहकारी संस्थामा प्रशिक्षित कलाकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तत्कालीन वडा नम्बर 8 जगन्नाथ एरियामा अरनिको सभाभवन थियो। त्यो 2072 सालको भूकम्पले क्षतिग्रस्त भइसकेपछि सबै नगरवासीहरूको चाहना थियो एउटा व्यवस्थित सभाभवनको, र त्यो कुरालाई महसुस गर्दै हरेक वर्ष नगरपालिकाको नगरसभा हुँदा नगर सभासद साथीहरूले उठाउनुहुन्थ्यो। हामीले प्रयास गर्छौँ भन्छौँ, तर त्यो गर्न सकिरहेका थिएनौँ। र जगन्नाथ क्षेत्र एउटा उत्खनन गर्नुपर्ने ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वले भरिएको त्यो ठाउँ, त्यसको उत्खननको जिम्मा पनि हाम्रा केही साथीहरूलाई दिएका छौँ र उहाँहरूलाई हामीले छात्रवृत्ति दिएर त्रिभुवन विश्वविद्यालयमा संस्कृति पुरातत्व सम्बन्धी हामीले PhD गराइरहेका छौँ। यो ठाउँ 2058 सालमै अरनिको सभाभवनको निम्ति या त्यो भवन बनाउने उद्देश्यले अधिग्रहण गरेको ठाउँ हो। र त्यति हुँदाहुँदै पनि हामीहरू आफ्नो अर्थ अभावको कारण या विभिन्न प्राविधिक कारणले त्यसलाई अगाडि बढाउन सकेनौँ, तर काम भने रोकिएको थिएन। हामीले Khwopa engineering college, Khwopa college of इन्जिनियरिङका साथीहरूलाई जिम्मेवारी दिएर निरन्तर यो भवनको डिजाइन गर्ने लगायतका कामहरू गऱ्यौँ र नेपाल सरकार, प्रदेश सरकारसँग पनि हामीले बारम्बार आग्रह गऱ्यौँ र 3 वर्ष अगाडि नेपाल सरकारको तर्फबाट बजेट विनियोजन गर्छौँ, तपाईँहरूको अरनिको सभाभवन अब बन्ने भयो भन्ने खालको हामीले आश्वासन पायौँ। सहरी विकास मन्त्रालय मार्फत हामीले त्यसका डिजाइनहरू सब इन्जिनियरिङ कलेजले बनाइदिएको डिजाइन त्यहाँ बुझायौँ। तर त्यो वर्ष हामीलाई जम्मा अरनिको सभा भवन बनाउनको निम्ति भनेर 20 लाख रुपियाँ मात्रै विनियोजन गरेको पायौँ। 20 लाख रुपियाँले के गर्नु, हामी अत्यन्त अन्यलमा पऱ्यौँ र त्यसको हामीले काम गर्न सकेनौँ, त्यो पैसा फिर्ता गयो। भन्ने चलन छ नि, हात्तीको मुखमा जिरा भने जस्तै केही पनि गर्न नमिल्ने खालको त्यो बजेट विनियोजन गरिदिँदा हामीले यो वर्ष हामी रोकौँ, अर्को वर्ष हामीले त्यसलाई अगाडि बढाउँ भन्यौँ। पछिल्लो वर्ष फेरि सहरी विकास मन्त्रालयमा जाँदा सरकारले यस्ता ठुल्ठुला संरचनाहरूमा लगानी गर्ने नीति नै खारेज गरिसक्यो, अब सम्भव छैन भन्नुभयो। तर हाम्रो घोषणापत्रमा त थियो। हामीले घोषणापत्रलाई निरन्तर हरेक बुँदागत रूपमा कार्यान्वयन गर्ने चरणमा यो वर्ष अब अरनिको सभाभवनको निम्ति अगाडि बढ्ने भन्ने निर्णय गऱ्यौँ, छलफल गऱ्यौँ। आजको दिन त्यसको परिणाम पनि हो। यो वर्ष हामीले यो सुरुवात गरेको हो र त्यो सँगसँगै हामीले प्रदेश सरकारसँग पनि अनुरोध गऱ्यौँ। हाम्रो सुरेन्द्र दास माननीयज्यू यही हुनुहुन्छ, 20.5 करोड रुपियाँ यही अर्को यस्तै प्लिन्थको निम्ति बनाउनुको निम्ति भनेर त्यहाँबाट विनियोजन भएको हामीले पायौँ। त्यसको निरन्तर तागेदा गरिरह्यौँ। हिजोसम्म पनि भन्यौँ, उहाँहरूले त्यहाँबाट बजेट अहिलेसम्म निकासा भइ नसकेको हुँदा तत्काल अहिले हामी टेन्डरमा जान सक्ने अवस्थामा छैनौँ भन्नुभयो। हामीले नपुग रकम नगरपालिकाको त्यो कुरा हामी प्रतिबद्धता जनाइदिन्छौँ, लिखित रूपमा प्रतिबद्धता जनाइदिन्छौँ, तपाईँहरूले जति दिने हो त्यति मात्रै राखिदिनुहोस् भन्दा अहिलेसम्म त्यो अघि बढ्न सकेको छैन।
एक मुहुर्त बराबर 2 घडीको वा लगभग 48 मिनेटको हुन्छ। अमृत, शुभ र ब्रह्ममुहूर्त सबैभन्दा श्रेष्ठ मानिन्छ। ब्रह्ममुहूर्त सूर्योदयदेखि 50 घडी पूर्व अर्थात् लगभग 2 घण्टा पूर्वको हुन्छ। वास्तुशास्त्र अनुसार सभाभवन सहरको दक्षिण पूर्व क्षेत्रमा बनाउनु लाभप्रद हुन्छ भनिएको छ, किनभने दक्षिण पूर्व दिशाको अधिपति शुक्र ग्रह हो। शुक्र ग्रह कला, मनोरञ्जन, चलचित्र, यो ख्याल यस्तोको र सङ्गीत, नृत्य एवं फिल्म अभिनयको स्वामी मानिन्छ। यसबाहेक सभाभवनलाई भूखण्ड आयताकार वा वर्गाकार राम्रो मानिन्छ। वृत्ताकार, कोणाकार, अनियमित आकारको भूखण्ड राम्रो मानिँदैन। पूर्वमा दक्षिण पूर्वको अपेक्षा अधिक खुला स्थान हुनुपर्दछ। सभाभवन प्रयोग हुने स्क्रिन मञ्चको लागि उपयुक्त स्थान उत्तर वा पूर्व तथा दर्शकको लागि दक्षिण र पश्चिम दिशा, प्रोजेक्टको लागि दक्षिण वा पश्चिम दिशा।
भक्तपुर नगरको विशेषता सहितको संरचना बनाउनुपर्छ भन्ने हिसाबले हाम्रा आर्किटेक्ट भाइ बहिनीहरूले, इन्जिनियर साथीहरूले धेरै मेहनत गर्नुभएको थियो र 74 सालको चुनावपछि अब यो निर्माण गर्नुपर्छ भनेर यसको डिपिआर पनि गऱ्यौँ हामीले। र डिपिआर गर्दै गर्दाखेरि हामीले आर्थिक स्रोत जुटाउनको लागि नेपाल सरकारसँग हामीले गुहार्दाखेरि सहरी विकास मन्त्रालयले अघि नै मेयरजीले भनिसक्नुभयो, आर्थिक स्रोत जुटाउने क्रममा उहाँले स्वीकृति दिनुभएको थियो। तथापि पछि त्यो हामीले उहाँहरूले चाहिँ नक्सालाई चेन्ज गराउन खोज्नु भएको थियो अथवा परिवर्तन, किनभने अहिले आधुनिक जमानामा आधुनिक किसिमको नक्सा हुनुपर्छ, आधुनिक किसिमको हलहरू हुनुपर्छ भन्ने हिसाबले उहाँहरूले भक्तपुरमा अलिकता असुहाउँदो खालको नक्सा पनि उहाँले तयार गरेर दिनुभएको थियो। तर हामीले यसमा चाहिँ आफ्नो स्ट्यान्ड लियौँ अथवा हामीले यहाँको माटो सुहाउँदो, यहाँको वास्तुकलासँग केही मिल्दोजुल्दो हुनुपर्छ भन्ने हिसाबले त्यही पुरानो यहाँ देख्न सक्नुहुन्छ, त्यही नक्सालाई हामीले अगाडि बढायौँ। तर पछि फेरि नेपाल सरकारले नदिने भन्ने कुरा भइसकेपछि हामी अलिकति बिचलीमा पनि पऱ्यौँ र हाम्रा यहाँका वडावासी दाजुभाइ दिदीबहिनीहरू लगायत नगरवासी सम्पूर्णलाई चाहिँ अलिकता खल्लो पनि लागेको थियो। धेरै।
शिलान्यासको दिन महत्त्वपूर्ण दिन हो र यो अरनिको सभाभवन भक्तपुरको निम्ति मात्र होइन, देशकै निम्ति एउटा महत्त्वपूर्ण उपलब्धि साबित हुनेछ र भक्तपुरको कलाकारिता, साहित्यिक सांस्कृतिक गतिविधि मात्र होइन, देशकै सांस्कृतिक साहित्यिक गतिविधिको निम्ति पनि यो एउटा महत्त्वपूर्ण उपलब्धि साबित हुने हाम्रो विश्वास छ। र त्यसको निम्ति सर्वप्रथम भक्तपुर नगरपालिका र भक्तपुर नगरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म अग्रिम शुभकामना तथा बधाई ज्ञापन गर्दछु। र अरनिको कलाकारको रूपमा, आर्किटेक्टको रूपमा, एकजना वैज्ञानिकको रूपमा हामीले चिनेका छौँ र अरनिकोकै नाममा बनाइने यो संरचना, यसमा आफ्नो एउटा मौलिकता छ। अरनिको राजमार्गपछि अरनिको नामसँग जोडिएको यो एउटा भव्य संरचना साबित हुने पनि पूर्ण विश्वास व्यक्त गर्दछु। र हामीलाई थाहा छ, भक्तपुर कला संस्कृतिको राजधानी, नाचगानको राजधानी हामीले सुन्दै आयौँ, बुझ्दै आयौँ, तर त्यसलाई व्यवस्थित रूपमा नयाँ पुस्तामा हस्तान्तरणको निम्ति सभाभवनको आवश्यकता र अभाव हामीले महसुस गर्दै आएका थियौँ र आज त्यो अभाव पूर्ति हुने दिनको रूपमा र त्यसको सुरुवाती दिनको रूपमा आजको दिनलाई यो वैशाख 21 2081 साललाई लिन पाएको खण्डमा अझ उचित हुने देख्दछु। भक्तपुर नगरपालिकाको यो क्षण, भक्तपुर नगरपालिकाको यो कामलाई सबै दाजुभाइ दिदीबहिनीहरूले अझ मिलेर सघाउनु पर्ने देखिन्छ। केही समय अगाडि वचन दिएको थियो र बजेट समेत विनियोजन भइसकेको स्थिति हो, तर फेरि पनि त्यसमा आनाकानी भइरहेको, फेरि पनि असहयोग गर्ने स्थिति हामी देख्दैछौँ, त्यो लक्षण देख्दैछौँ। यसबाट शासक दलहरूको चरित्र, शासक दलहरू कसरी भेदभाव गर्दछन्, कसरी राजनीतिक रूपमा वक्र दृष्टिले हेर्दा रहेछन् भन्ने कुराको पछिल्लो उदाहरण यो पनि हुन सक्दछ। अरू धेरै उदाहरणहरू त छन् नै। यस विषयमा पनि हामीले सचेततापूर्वक हामीले सङ्घर्ष गर्नुपर्ने र साथसाथै सञ्चारकर्मी मित्रहरूले समेत यसका वास्तविकताहरू उजागर गरेर जनतालाई सही खबर दिनुपर्ने स्थिति छ।
तीन चारवटा ब्लेड टुट्यो, मलाई घाटा भयो भनेर गुनासो गर्नुभयो। होइन, यो त 43 वर्ष अगाडिको ढलान हो, यसमा सामान्य सिमेन्ट डन्डी मात्र हो भन्दाखेरि अहिले यस्तो डन्डी पनि छैन, सिमेन्ट पनि छैन भयो। 43 वर्ष अगाडिको सिमेन्ट र डन्डी अहिले छैन। उहाँ त्यो प्राविधिकको भनाइ। मैले धेरै ठाउँमा ढलान काटेँ, यस्तो मेरो ब्लेड भाँसेकै थिएन।
43 वर्ष पुरानो ढलान राम्रो, अहिलेको नयाँ नयाँ ढलान कच्ची भएको हामी पाउँछौँ भन्यो। सरकारले यसमा यो गुणस्तरलाई ध्यान दिनु पर्यो, यसको उत्पादकहरू उद्योगी व्यापारीलाई सम्झाउनु पर्यो। जनता त भूकम्पमा मर्यो भने त उत्पादकहरू पनि त दोषी हुन्छ नि, सरकार दोषी हुन्छ। यो विषय हामी सबैले आवाज उठाउनु पर्ने, हामी यो दबुबाट पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। र यो अरनिको सभाभवन प्रजको कोरियाको जनअध्ययन गृह भन्ने छ, त्यसको एउटा नमुना जस्तै होस्, त्यो हामी अध्ययन गरौँ। त्यो जनअध्ययन गृहमा कस्तो कस्तो सुविधा रहेछ र यसमा हाम्रो सानो होला ठाउँ, न त ठुलै ठाउँ छ, यसो हेर्दाखेरि बनाउन सक्छौँ। र यसमा नगरपालिकाका साथीहरूको छलफल हुनु जरुरी होला। र अब हामीले एउटा ख्वप विश्वविद्यालय बनाउने हाम्रो लक्ष्य छ। सल्लाहकारीको 108 रोपनी जग्गा नगरपालिकालाई उपलब्ध भयो भने हामी ख्वप विश्वविद्यालयको विधेयक पारित भएको खण्डमा चिकित्सक पढ्ने हाम्रा भाइ बहिनीहरूलाई धेरै धेरै सस्तोमा हामी पढाउने भनेर नगरपालिकाले योजना राखेको छ। र हामी फेरि सरकारलाई भन्न चाहन्छौँ, त्यो जग्गा नगरपालिकालाई उपलब्ध हुनु पर्यो, 108 रोपनी सल्लाहकारीको र ख्वप विश्वविद्यालयको विधेयक छिट्टै पारित होस् भन्ने हामी चाहन्छौँ। हाम्रो पूर्वाधार भएको, हामीसँग कलेजहरू छन्, 77 जिल्लाका विद्यार्थी आएर पढिरहेका छन्, तर सरकारको यो विधेयक, विश्वविद्यालयको विधेयक विद्यार्थी पनि नभएको, कुनै जग्गा पनि नभएको, पूर्वाधार कुनै नभएको विधेयक फटाफट पारित हुन्छ। हामीले भन्यौँ तपाईँहरूले यो विधेयक पारित गर्नुभयो, राम्रो विश्वविद्यालय चलाउनु होला, यसको पूर्वाधार पनि बनाउनु होला, तर पूर्वाधार भएको ख्वप विश्वविद्यालयको विधेयकलाई पनि सँगै अगाडि बढाए हुन्न भन्दाखेरि बोल्नुहुन्न मन्त्री प्रधानमन्त्रीहरू। भनेपछि के उद्देश्य होला? विश्वविद्यालय खोलेर नाफा कमाउने उद्देश्य हो कि अथवा सबै जनतालाई पढाउन नदिने हो कि? हामीले सहरी विश्वविद्यालयको रूपमा ख्वप विश्वविद्यालयलाई अगाडि बढाउँ भनेर आग्रह गरेको 8-10 वर्ष भयो। हामी आशा गरौँ ख्वप विश्वविद्यालयको विधेयक पनि छिटै पारित हुनेछ। र अर्को संसदमा का केही गतिविधि म यहाँ राख्न चाहन्छु। अस्ति बिमस्टेक भन्ने एउटा सम्झौता पारित भयो। यसमा म्यानमार र थाइल्यान्डलाई राखियो, तर म्यानमार र थाइल्यान्डकै यो भूगोलमा त्यही अक्षांशमा रहेका चीन र पाकिस्तानलाई राखिएन। यसो बुझ्दाखेरि भारतलाई चित्त नबुझेकोले नराखेको अरे। त्यसो भए नेपाल भारतलाई चित्त बुझ्ने योजनामा मात्र अगाडि बढ्ने, असंलग्नता भनेको यही हो भनेर हामीले संसदमा उठायौँ। चीन र पाकिस्तान पनि यो बिमस्टेकमा सदस्य भइदिएको भए त्यहाँ के लेखेको छ, दक्षिण एसिया र दक्षिण पूर्वी एसियाको विकासको लागि रे। चीन र पाकिस्तान भएपछि पो छिटो विकास हुन्छ, सँगैको हाम्रो देश। यस्तो आवाज पनि नेपालले उठाएन। भारतले जहाँ जहाँ सही गर भन्छ त्यहाँ त्यहाँ सही गरिदिने नेपालका सरकारहरू। एमसिसीमा त अमेरिकाले फोन गरेर धम्की दियो, त्यसैले पास गरिदिएको अरे। अमेरिकाको देश हो नेपाल भनेको, अमेरिकाको एउटा राज्य हो र हामीले यो पनि उठायौँ। त्यहाँ लेखा छ एमसिसीमा अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने भनेर, त्यसकारण यो मिल्दैन भनेर हामीले उठायौँ। त्यसपछि अर्को यो बिमस्टेकमा आतङ्कवाद नियन्त्रण गर्ने भनेर लेखा छ। आतङ्कवाद त नियन्त्रण गर्नुपर्छ, कस्तो आतङ्कवाद हो? पहिलो र दोस्रो विश्वयुद्धमा साम्राज्यवादी देशहरूको विरोध गरेपछि त्यो देशलाई आतङ्कवादी भनेर साम्राज्यवादी देशले नै आक्रमण गर्ने रहेछ, हानिदिने। यही हो कि अहिले पनि आतङ्कवादी देश भनेको त जसले जसले हतियार उत्पादन गर्यो, जसले विभिन्न देशमा गएर आक्रमण गर्यो, हतियार बेच्यो, ती देशहरू आतङ्कवादी हुन्। गठबन्धन भन्ने एउटा सन्धि पास गर्यो। त्यसमा सौर्य ऊर्जा अहिले हामीले जुन सोलर राखेका छौँ त्यो राख्नको लागि भारतको सहमति चाहिने, घर घरको सोलर राख्नलाई भारतको सहमति चाहिने भनेर लेखाएको छ। सौर्य ऊर्जा निकाल्नेले भारतको स्वीकृति लिनुपर्छ, यसको सचिवालय दिल्लीमा हुन्छ भनेर लेखाएको छ। यसको हामीले विरोध गर्यौँ। अर्को सार्क स्तरीय विद्युत ग्रिड बनाउने, बिजुली सार्क देशमा जोड्ने रहेछ अनि त्यसको बिजुली बाल्ने र निभाउने नियन्त्रण त्यहाँ त्यसको संयन्त्र दिल्लीमा राख्ने, नेपालमा बिजुली कहिले बल्छ कहिले निभ्छ भन्ने कुरा दिल्लीले निर्णय गर्ने, यो मिल्दैन भनेर हामीले विरोध गर्यौँ। तर सबै हुन्छ हुन्छ भनेर बहुमतले पारित गर्यो। अनि हामीले सोध्यौँ ती पार्टीका सांसदहरूलाई जसले पास गर्नुभयो सरकारमा गएका पार्टीहरूलाई, तपाईँहरूलाई यस्तै गर्न जनताले मत दिएको हो भनेर सोद्धा हामीले राम्रो नगरेको भए हाम्रो यत्रो सिट आउँछ, जनताले बुझेकै छन् नि भन्छ। अब देश सबै बेचिँदैछ, जनता बुझेका छन् भन्छन्। यसरी देशलाई जनतालाई विश्वासघात गरिरहेको सरकारमा गएकाहरूले हामी देख्छौँ। सम्पत्ति शुद्धिकरण ऐन पास गर्यो, त्यसमा के लेखा छ? स्रोत नखुलेको सम्पत्ति कर तिरेपछि वैध हुन्छ अरे। नोट बोराका बोरा राखेका छन् मान्छेले यहाँ, ठुल्ठुला माफियाहरूले भनौँ, त्यो उद्योगी व्यापारीको होस् नाममा होस्, माफिया त हो नि, बोराका बोरा नोट घरमा राखेको, उनीहरूको यो सम्पत्ति वैध बनाउनलाई अलिकति कर तिर्ने भनेर कानुन बनायो। यो त चोरसँग सरकारले भागबन्डा लिएको होइन भनेर हामीले प्रश्न उठायौँ र विरोध गर्यौँ। र अर्को खाद्य स्वच्छता ऐन भन्ने पास गर्यो। भारतबाट विषादी भएको तरकारी रोक्ने भनेर यो खाद्य स्वच्छता ऐनमा छैन, कसरी स्वच्छ हुन्छ? र वाइवाई चाउचाउले क्यान्सर हुन्छ भनेर आइसक्यो, खोइ त्यसलाई रोक्ने कहाँ छ? अहिले वाइवाई चाउचाउले के गर्यो, मेरो उद्योगलाई विरोध गर्ने भए जनताले पनि सेयर किन्न पाउने भयो भनेर सेयर बेच्ने भनिदियो। यो काठमाडौँको थबैमा जो छाया कम्प्लेक्स बनायो नि कमल पोखरी, सरकारी पोखरीमा, त्यो पनि त्यहाँका मान्छे वरिपरिका मान्छेलाई सेयर बेचेको रहेछ। त्यहाँ विरोध भयो भने त्यहाँको मान्छे बोल्दैनन्, किनभने हाम्रो पनि पैसा लगानी भयो, सरकारी कमल पोखरी, त्यो त भट्काउनै पर्ने हो। त्यस्तै कोक, फान्टा, पेप्सी, ड्यु, यसले सुगरको रोग, रक्तचापको रोग, 20-30 वर्षका मान्छेको मुटुको रोग बढ्ने रहेछ यो पेप्सी, कोक, फान्टा, ड्युले। अस्ति पनि स्वास्थ्यसँग सम्बन्धित डाक्टरले बताउनु भयो हामी कहाँ आएर, उहाँले यो त छुन्नै हुँदैन भन्नुभयो। तर त्यो खाद्य स्वच्छता ऐनमा यस्तो स्वास्थ्यलाई हानिकारक हुने खाद्यान्नहरू रोक्ने कुनै पनि बन्दोबस्त छैन। हामीले यसको पनि विरोध गर्यौँ। र बिमाको रकम अहिलेसम्म भुक्तानी भएको छैन अस्पतालहरूलाई। हाम्रो खोप अस्पताललाई 16 करोड रकम भुक्तानी नभएको जानकारी प्राप्त भयो। देशभरिका अस्पताललाई खरबौँ रुपियाँ सरकारले भुक्तानी दिएको छैन, बिमा बन्द हुने अवस्था छ। र भेरी अस्पतालमा बिमामा औषधि लिने मान्छेको घुइँचो थियो, बाहिर महँगो, जनतालाई गाह्रो भयो भनेर संसदमा अस्ति उठाउँदाखेरि सभामुखले के विषय उठाएको अरे, देश र जनताको विषय उठाएको भन्दाखेरि माइक बन्द गरिदियो। सभामुख तटस्थ छैन। यो स्थिति छ देशमा, जनताका प्रतिनिधिलाई बोल्न नदिने। अनि 17 सालको राजा महेन्द्रले निर्दल ल्याउँदा कु ठिक छ, कु प्रतिक्रान्ति। 59 सालमा सङ्कटकाल थियो, शेरबहादुर देउवाले जनप्रतिनिधि खाली हुने गरी संसद विघटन गरिदियो, त्यो पनि प्रतिक्रान्ति हो। कु जनताका प्रतिनिधिहरूलाई निम्त्यान्न पार्ने भनेको कु हो, प्रतिक्रान्ति हो। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले आफै प्रधानमन्त्री घोषणा गर्यो, त्यो पनि कु हो। अहिले संसदमा जनताका प्रतिनिधिलाई बोल्दाखेरि माइक बन्द गर्ने कु हो कि होइन, प्रतिक्रान्ति हो कि होइन भनेर हामीले प्रश्न उठायौँ। उहाँहरू बस्नु भएको थियो, हामीले भन्यौँ तपाईँहरू कतिपटक प्रधानमन्त्री बन्ने, देश र जनताको लागि सिङ्को नबास्नेहरू के काम तपाईँहरूको भनेर भन्दा मुसु मुसु हाँसेर बस्ने। त्यसकारण यस्ता देश र जनताको चिन्ता नलिने, देश विकासको लागि, जनताको दुःख समाधानको लागि कुनै योजना नै नभएका मान्छेहरू सिंहदरबारमा हुँदा अस्ति एकजना सचिवले बोल्नुभयो, यो सिंहदरबार त भ्रष्टाचारको अखडा हो भनिदिनु भयो। देशको स्थिति यो छ। अब संसद बैठक सुरु हुँदैछ, तपाईँहरूले सुझाव दिनुहोला देश र जनताको लागि हामीले राख्नुपर्ने विषय।
मेमेथाय् नं स्वयेबलय् गुबलय् छु जुल, उ इलय् अन छु छु सामानत दइगु फुक्क जगय् दइगु जुल। गुथाय् गुथाय् ततःधाःगु मन्दिरत दय्‌कूगु, दरबारत दय्‌कूगु थासय् अपाय्‌गु लाइगु खः कि आखा दइगु जुल। व अकादमी ताय्‌तःगु जुल। अले चपां देपाः यंकेगु फुक्कं झ्वलाक तइबलय् अले श्लोक हे च्वयातइगु जुल। थ्व थुबलय् दय्‌कूगु, थ्व जू, थुम्हसिनं दय्‌कूगु धकाः न्हापाया खँ फुक्क च्वयातइगु जुल। साफुं च्वयातइगु।
अय्‌जूगुलिं झीसं थ्व खालि पुजा यायेगु पुजा जक याये थें च्वनी। तर झीसं अन पुजा यायेगु किगःयागु नं कि भाग दउ जुल। लिपा जाँचय् स्वयेबलय् थाहां जाकि नं दउ जुल, थुथु या स्वन दउ जुल, फुक्क ब्याहा। अय्‌जूगुलिं अकिं तयेगु, आखा दउ धिबा तयेगु स्वाभाविक हे जुल। अकिं मनूत पशुपंक्षीत स्यू जुल, लाखौं वर्ष लिपा स्वःसा, अकिं लप्ताया हो, लप्ता थें च्वंगु का, चाखेल छापा थें च्वंगु। गुम्ह पशुपंक्षी छु स्यू खः, अन नं दइ। अय्‌जूगुलिं थुकिया छगू महत्त्व दु। छगू झीसं व जग न्ह्याइबलय् छु छु तयेगु, छु छु यायेगु धायेगु छगू अनंनिसें सुरु यायेगु जुल। झीथाय् तुलासे झी व लोहदेगः छगू दु, झी अरनिको सभाभवन यायेगु लिक्क दकलय् क्वय् लाबलय् छगू छुया फोटो कायेगु दु। अय्‌लाः नं दइगु जूसा। अय्‌जूगुलिं व दक्व हे खँ सीगु जुल। अले झी इन्जिनियर भाइपिन्के न्यंस्यागु छाय् थें ताय्‌कूगु जुल। सिखय् द्यःने दंयंक ताय्‌कूगु जूसा। धकाः न्यनाबलय्, झीथाय् चाः द, व वइ, गनं चा बल्लां च्वनी, गनं चा बल्लाइ मखु। अले व चुइक यंकल धाल धाःसा, घःछिं नं दायल धाःसा, छुकियापट्टि झी बेक्व जुयावनी। अब मचांनिसें दत धाल धाःसा कुतुं मखु। फ्यातय् जुल चाकछि। अथे ताय्‌कूगु जुल न्हापायापिन्सं। अथे जूगुलिं झीसं छु छु गय् याःगु खः, व लिपातय् हुइबलय् चाहिँ लुया वइगु जुल। झीके दउ वस्तु छु छु दु, अझ फुक्क अथे तइबलय् छगू कारण। झी पुजा यायेगु जक हिसाब मखु कि, झीगु छु छु बांलाःगु चिज दु, अन उबलय् लिपातय् पलः छ्वइबलय् अके फुक्क चा जुये धुंकूसां व चाके छु छु दइगु, हास्य दइगु। गय् गय् झी पापी स्यात झाडा हिरा जुल धाःसा डाक्टरं दिसा जाय्‌के माल का धाइबलय् झीसं लिसा तयाः अन अस्पतालय् छ्वइ। अले मुलुं थेक तिय व छगू मुलुं गुलि काइगु खः, उलि जक तइ, अथे बांलाक व स्याःगु।